जगदम्बा प्रिमियम चक्की आटा। Rio Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Feeling hot, hot, hot. Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
Ashok Leyland, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। सरकारले संसदमा दर्ता गराएको संविधान संशोधनको प्रस्तावमा यतिखेर विवाद भइरहेको छ। सरकारले संविधान संशोधनको प्रस्ताव ल्याएपछि एकातिर आन्दोलन सुरु भइरहेको छ भने अर्कोतर्फ त्यस लगत्तै छिमेकी मुलुक भारतको नेपालस्थित राजदूतावासले एउटा विज्ञप्ति जारी गर्दै यसलाई समर्थन गरेपछि यो विशेष गरी विदेशीको चासो अनुसार संविधान संशोधन विधेयक आएको भन्ने विश्लेषण पनि भइरहेको छ। नेपालको राजनीतिमा विदेशीको हस्तक्षेप, विशेष गरी दक्षिणी छिमेकी भारतको हस्तक्षेपका कुराहरू भइरहेका छन्। राजनीतिक दलहरू सत्तामा रहँदा र आफू अनुकूल हुँदा त्यही कुरालाई राष्ट्रहित देख्ने र प्रतिपक्षमा बस्नु परेपछि त्यही कुरालाई प्रतिकूल हुँदाखेरि राष्ट्रघात देख्ने प्रवृत्ति अझै पनि नेपालको राजनीतिमा देख्न सकिन्छ। लामो दीर्घ रोगको रूपमा यसलाई विश्लेषण गर्ने गरेको पनि पाइन्छ। लोकतन्त्रको र गणतन्त्रको घोषणा भइसक्दा पनि नेपालले यो खालको नियति भोग्नुपर्ने कारण के हो र के नेपालमा राजनीतिक दलहरू राष्ट्रवादको मात्र कुरा गरिरहेका छन्, के देशभक्तको अथवा देशभक्तिको उदाहरण दिन सक्छ कि सक्दैनन्, अथवा कसलाई राष्ट्रवाद भन्ने भन्ने सम्बन्धमा नै एक खालको विश्लेषण र विवाद हुने गरिरहेको छ। आखिर के नेपालमा विदेशी हस्तक्षेप हुनुको मुख्य कारण के हो र त्यसलाई त्यो समस्याको समाधान गर्नको लागि राजनीतिक दलहरूले के गर्नुपर्छ, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ पूर्व राजदूत हिरण्यलाल श्रेष्ठ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
के भएको बेला बेलामा नेपालमा यो विदेशी हस्तक्षेप भयो भनेर चर्को कुरा आउँछ सत्तामा, अनि छिमेकी मुलुकहरूको धारणा दृष्टिकोण उस्तै रहिरहँदा पनि फेरि कहिलेकाहीँ फेरि चुपचाप लाग्छन् राजनीतिक दलहरू। यो के भयो?
दुईटा कारण, एउटा सबभन्दा पहिलो कारण त हामी नै हौँ जसले हस्तक्षेपको भयाङ बनाएका छौँ। यदि सबै दलहरू एक भएर बसेको भए बाह्य हस्तक्षेपको सम्भावना हुँदैन थियो। आपसमा समझदारी नहुनु, परराष्ट्र नीति, सुरक्षा नीति र सर्वोत्तम विकासका नीतिहरूमा एकमत नहुनु पनि एउटा कारण, हाम्रो आन्तरिक कारण हो भने हाम्रा
मुख्य कारण हामी एकमत नहुनु, घरेलु राजनीतिमा हाम्रो एकमत नहुनु होइन त? त्यो हो।
एउटा कारण त्यो हो भने दोस्रो कारण हाम्रो एउटा छिमेकी को नीति नै त्यस्तो छ कि साना देशहरूलाई आफ्नो पुच्छर बनाउने, आफ्नो उपग्रह बनाउने, आफ्नो क्लाइन्ट स्टेटको रूपमा व्यवहार गर्ने, सबरेन इक्वेलको रूपमा होइन। त्यसैले उसले आफ्नो नेहरूको पालादेखि नेपाललाई हिमालको दक्षिणतिर आफ्नो प्रभाव क्षेत्र भन्ने एउटा त्यो छ भने बाह्य पनि छ।
भनेपछि समस्याको चुरो आफूभित्र छ, घरेलु राजनीतिमा छ। भनेपछि अनि हामी समाधान कता खोजिराखेका छौँ?
समाधान को लागि एक त देशभित्र आम सहमति हुनुपर्छ, अरू कुरामा सहमति नभए पनि परराष्ट्र मामिलामा।
होइन।
दोस्रो कुरो चाहिँ के हुनु पर्यो भन्दाखेरि विश्वमा परिवर्तन आइसकेको कुरालाई आत्मसात गरिकन भारतले छिमेकीप्रतिको नीति फेर, त्यो पुरानो 50को दशकको नीति अब काम लाग्दैन,
त्यो फेर भन्ने शाब्दिक अर्थ दिने कि व्यवहारिक उदाहरण प्रस्तुत गर्ने?
व्यवहारिक रूपले दृढतासँग पर्ने, मतलब भारतसँग न्यु खोज्ने होइन तर आत्मसमर्पण गर्ने पनि होइन राष्ट्रहितका कुरामा।
अनि जब job तर हेर्नुहोस् न हिरण्यलालजी, जब जब राजनीतिक दलहरू प्रतिपक्षमा बस्छन् तब तब लैनचौरको सडकमा गएर उफ्रन्छन्।
don't provoke, don't surrender, त्यसरी जान सक्नुपर्छ।
यही राजनीतिक दलका भातृ संस्था खुकुरी जुलुस लिएर कालापानी पुग्यो, नालापानी पुग्यो, कहाँ पुग्यो, के गर्यो। तर समस्या समाधान गर्ने जब उहाँहरू ठाउँमा पुग्नुहुन्छ तब चुपचाप लाग्छन्, होइन? यो एकपटक होइन नि, पटक पटक यस्तो भइराखेको छ।
यो सधैँ होइन, धेरै
यो किन भयो होला?
धेरै काल यस्तो देखियो, तर केही अपवादहरू पनि छन्। जस्तै भन्नुहोस् न, बीपी कोइरालाले कहिले पनि चाहिँ राष्ट्रिय हितको विपरीतमा गएन। नेहरूले उहाँकै अगाडि नेपालमाथि हमला भयो भने भारतीय फौज आउँछ भन्दाखेरि नेपालले अनुरोध गरेमा मात्र आउन सक्छ, नेपालले कहीँ खतरा छैन, भारत त्यसै आउन पाउँदैन भनेर प्रतिवाद गर्ने पनि हो। र त्यो 1950 को सन्धिको पत्राचारको आधारमा गर्यो भन्ने बित्तिकै उहाँले चीनमा अर्को वर्ष गएर चीनसँग पनि शान्ति तथा मैत्री सन्धि गरे, जो पञ्चशीलको आधारमा। भन्दाखेरि उहाँले बीपीले कहिले पनि मान्नु भएन पाकिस्तानसँग,
त्यही त, अब इतिहासमा बीपीजीले गरेको कुरामा साधुवाद, तर सुन्नुहोस् न, अहिले नेपाली काङ्ग्रेस जो बीपीको
त्यस्तै मनमोहनजीले गर्नु भएन, ओलीजीले गर्नु भएन।
आदर्श अनुसार चलेको भन्ने नेपाली काङ्ग्रेस अहिले सरकारमा छ, नेकपा माओवादी केन्द्रको नेतृत्वको सरकार छ र उसमाथि आरोप लागिराखेको छ। यतिखेर जुन संविधान संशोधनको प्रस्ताव आयो, यो न त मधेसी मोर्चाले यसलाई स्वीकारे न अरू कसैले स्वीकारे, यो विदेशीको चासो अनुसार आयो भन्ने कुराको विश्लेषण हुन थाल्यो। र 4 नोभेम्बर 29 नोभेम्बरमा संविधान संशोधन प्रस्ताव विधेयक आएको थियो, संसदमा दर्ता भयो भने 4 डिसेम्बरमा चाहिँ भारतीय राजदूतावासले, नेपाल स्थित भारतीय राजदूतावासले एउटा प्रेस विज्ञप्ति जारी गरेर यसमा हामी सपोर्टिभ छौँ भन्ने कुरा, सपोर्टिभ भन्ने शब्द प्रयोग भएको छ त्यहाँ, होइन, भयो।
हजुर,
अब यसलाई कसरी हेर्ने,
यो त हस्तक्षेप हो। संविधान संशोधन भन्ने कुरा देशको आन्तरिक मामिला हुन्छ।
कसरी हो?
भारतको संविधानमा यसो गर उसो गर, यो हटाऊ यो राख यो थप भन्यो भने भारतीयलाई मन पर्दैन भने नेपाललाई चाहिँ हेपेर चाहिँ यो राख्न खोजेको छ, जो गलत कुरा हो।
यो विज्ञप्तिमा यसो गर उसो गर यो थप यो राख भन्ने त छैन नि त।
र नेपालको संविधान फेर्ने कुरा, कस्तो बनाउने कुरा, संशोधन गरेर नेपालको आन्तरिक मामिला हो। यहाँका असन्तुष्ट दलहरूसँग संवाद गरिकन आफै टुङ्ग्याउने कुरा हो। अरूले त्यसमा चाहिँ थपघट गराउने कुरा चाहिँ नि गलत कुरा हो।
तर यो विज्ञप्तिमा कहाँनिर छ थपघट गर्ने कुरा, यो कुरा त्यो कुरा त्यस्तो छैन।
उहाँ सबैलाई सर्वमान्य बनाऊ भनेको के हो भन्दाखेरि भारतको एउटा तराजु छ, जुन तराजुमा संविधान बनाउँदा 90% एकातिर 10% विपक्षमा, त्यो 10% 90% भन्दा गह्रौँ हो भारतका लागि। र त्यो 10%ले त संसारभरिको चलन के हो भन्दाखेरि चुनावमा जाने अनि बहुमत ल्याएर फेर्ने। तर अहिले नै 10%लाई भारतको बल थपेर यहाँ चाहिँ पहिलो संशोधन त गरायो, दोस्रो संशोधन पनि गराउनु खोज्दैछ, अझ पुगेन भने तेस्रो गराउला, किस्ताबन्दीमा आफ्नो स्वार्थ थप्दै लाने, अनुकूल बनाउँदै लाने संविधानलाई।
तर यसो भन्दै गर्दा हेरण्डेलालजी, यसो भन्दै गर्दाखेरि 2072 असोज 3 गते संविधान जारी गर्दै गर्दाखेरिको पृष्ठभूमिलाई स्मरण गर्ने हो भने जतिखेर आन्दोलन भइराखेको थियो मधेसमा, त्यतिखेर यी राजनीतिक दलहरूले आफैले भनेको त्यो पृष्ठभूमि भनेको भारतबाट विशेष दूत आउँदा पनि नमानी नमानी आफ्नै स्वाभिमान प्रदर्शन गर्दै संविधान जारी गरेका राजनीतिक दलहरूले भनेका के हुन् भने संविधानमा भएका कमी कमजोरी छिटोभन्दा छिटो संविधान संशोधन मार्फत हामी सम्बोधन गर्छौँ भने हो नि त।
हजुर,
त्यो भनेको कुरा अहिले लागू गर्दैछन् नि त उनीहरू, होइन?
एउटा संशोधन भइसक्यो, कार्यान्वयनमा गम्भीर रूपले जानुपर्ने, कार्यान्वयन गरेर कहाँनिर चाहिँ मिलेन, पछिको चुनावमा नयाँ बहुमत जसको जसरी आउँछ जनमत अनुसार पो चेन्ज हुन्छ।
त्यो एउटा विकल्प भयो।
अहिले नै विदेशी दबावमा पेलेर चेन्ज गराउने भन्ने कुरा यो चाहिँ अनुचित छ, नग्न हस्तक्षेप हो। यो कुनै पनि स्वाभिमान मुलुकले स्वीकार्न सक्दैन।
एउटा
10%ले 90%लाई डिक्टेट गर्ने, त्यो पनि विदेशी आडमा।
खालको विश्लेषण तपाईँले भने जस्तो छ, होइन? अर्को चाहिँ हाम्रो राजनीतिक यतिखेरको परिदृश्य हेर्ने हो भने त मधेसी मोर्चाले आन्दोलन गरिराखेका पृष्ठभूमि सङ्घीय गठबन्धन भनौँ न, होइन, उसले मागेको भनेको संविधान संशोधन, संविधान कार्यान्वयन, निर्वाचन। पहिलो स्टेपलाई हामीले बाइपास गरेर संविधान कार्यान्वयन मात्रै गर्न खोज्या भए, त्यो प्रयास गरेको भए घरेलु राजनीति त झन् कमजोर हुन्थ्यो नि त। तपाईँले भने जस्तो घरेलु राजनीति कमजोर भएपछि फेरि विदेशी हत्या त झन् बढ्ने रहेछ नि त। त्यस कारण घरेलु राजनीतिलाई स्ट्रङ बनाउनको लागि यतिखेर संविधान संशोधन आवश्यक थियो भनेर बुझ्यो भने चाहिँ के हुन्छ?
संविधान अब भनेको गतिशीलै हुन्छ, सर्वकालीन संविधान सधैँको लागि कुनै पनि परिवर्तन हुँदैन भन्ने कुरा होइन। आवश्यकताको अनुसार, राष्ट्रिय आवश्यकता अनुसार, स्थिति अनुसार संशोधन पनि हुन्छ। त्यो गतिशीलता नेपालको संविधानमा पनि छ। एकचोटि त संशोधन गरिसक्यो, तर घरिघरि संशोधन अर्काको हित अनुकूल गर्ने। अब जसरी प्रतिपक्षले यो बाहिर डिजाइन भएर आएको हो भनेको छ, त्यसैलाई नै बल मिल्ने गरिकन वक्तव्य निकाल्नु, मधेसी दललाई चाहिँ नि बोलाएर दूतावासमा मिटिङ गर्नु, यो गतिविधिले त त्यो प्रतिपक्षको आरोपलाई सही साबित गरिरहेछ।
यो दृश्यमा देखिएका सिनहरू हुन् है, दृश्यमा देखिएका दृश्य हो यो, होइन त?
त्यसैले पुष्टि गर्यो नि।
सतहमा देखिएका दृश्य।
तर हामी अलिकता निकट इतिहासमा जाउँ त, जसले यतिखेर ठुलो राष्ट्रवादको कुरा गरिराखेको छ, मैले कोही दल राष्ट्रवादी भयो भएनतिर गइराखेको छैन, मैले इतिहास खुट्याएर यो जनताको कसीमा मात्रै घटाउन खोजेको क्या। हेर्नुहोस् त, हिजो जब कमल थापाजीलाई चार बुँदे लिएर दिल्ली पठाउँदै हुनुहुन्थ्यो, जो यतिखेर उहाँहरू त्यही पठाउने मध्ये काँध थाप्ने एउटा सरकारमै छ माओवादी केन्द्र, अर्को सडकमा छ यतिखेर, होइन त। एउटा के भनिरहेको छ, ठुलो राष्ट्रवादको कुरा गरिराखेको छ, त्यो कुरा गर्ने हिजो सत्तामा छँदाखेरि लम्पसारवाद अप्नाइरहेको थियो, चार बुँदा लिएर कमल थापाजीलाई त्यहाँ पठाइरहेको थियो कि। यो सरकार आउने बित्तिकै विमलेन्द्रजी जानुभयो, किन जानुभयो, के गर्नुभयो, सबै कुरो नेपाली जनतालाई भन्न मिल्दैन भन्नुभयो उहाँहरूले। तर को चाहिँ रहेछ त यो देशमा राष्ट्रवादी भने? यो देशमा देशभक्तको खाँचो हो कि राष्ट्रवादीको खाँचो हो?
देशभक्तको खाँचो।
को रहेछ देशभक्त यतिखेर?
देशभक्त भनेको कामले हुन्छ, नाराले।
मलाई ठ्याक्कै भनिदिनुहोस् त, यतिखेर देशभक्त को?
देशभक्त भनेको जसले यो मुलुकको स्वाभिमानलाई रक्षा गर्छ, जसले अर्काको डोमिनेसन र डिक्टेसनलाई मान्दैन, जसले
त्यो शक्ति कुन हो त यतिखेर देख्ने? त्यो शक्ति ठ्याक्कै भन्नुपर्दा यतिखेर को हो? एमाले हो?
अहिलेलाई त एमाले देशभक्तिपूर्ण स्ट्यान्ड लिइरहेछ, नेकपा माले लिइरहेछ, नेमकिपाले लिइरहेछ, राष्ट्रिय जनमोर्चाले लिइरहेछ।
तपाईँको तर्कमा हिरण्यलालजी, तपाईँको तर्कलाई विथ ड्यु रेस्पेक्ट, फेरि दोहोऱ्याउँछु, विथ ड्यु रेस्पेक्ट, मेरो प्रश्न के हो भने मैले एमालेप्रति, काङ्ग्रेसप्रति, माओवादीप्रति, तपाईँले नाम लिएका अन्य दलहरूप्रति पूर्वाग्रही नराखिकन मेरो सामान्य प्रश्न के हो भने उनीहरूको इतिहास के थियो हिजो, अहिलेसम्म सत्तामा बस्नको लागि के के गरे, ती दलहरूले हिजो महाकाली सन्धि लगायत के के सन्धि कहाँ कहाँ कसरी गरे, कति कति कोटनको राष्ट्रघात भनिने काम गरे कि गरेनन् भन्ने कसीमा हेर्ने हो भने यतिखेर एउटा दललाई एउटा सामान्य घटनामा मात्रै कसैलाई कुनै बेला राष्ट्रवादी बनाउने, हिजो माओवादीले सुरुङ युद्ध लड्दै गर्दा ठुलो राष्ट्रवादी भन्दै गर्दा अहिले जे गर्यो, जे तर्कहरू आइराखेका छन्, जे डिस्कोर्सहरू चलिराखेका छ, अहिले कसरी हेर्ने?
र केही हजुर हजुर,
अनि हिजो निकट इतिहासको कुरा बिर्सेर एमालेलाई अहिले तत्काल यसो भन्दाखेरि के हुन्छ? साँचो अर्थमा क्या भित्री रूपमा यो देशमा राष्ट्रवादी शक्ति कोही रहेछ, देशभक्त शक्ति कोही रहेछ त भन्दाखेरि त उत्तर नकारात्मक आउँदैन।
यो धेरै अनुभवहरूले, पछिल्लो अनुभवहरूले नकारात्मकतालाई जन्माउँछ। तर के छ भन्दाखेरि सबै पार्टीमा, नेपाली काङ्ग्रेसमा, माओवादीमा, एमालेमा, राप्रपामा मैले देख्छु मेजोरिटी कार्यकर्ताहरू देशभक्त नै छन्।
कार्यकर्ताहरू नेतृत्व तहमा, नीति निर्माण गर्ने तहमा त छैनन्।
केही केही नेताहरू बिकुवा छन् जो उनीहरूको। यसैले सबै दलका देशभक्त एक हुनुपर्ने, सबै दलका बाह्य स्वार्थ क्यारी गर्ने दलालहरूलाई नङ्ग्याउनु पर्ने।
तर त्यही मैले सोध्न खोजेँ कि त्यही के सत्तामा बस्दा जो ठुलो दलाली गरिराखेको हुन्छ, विपक्षमा गएर ठुलो राष्ट्रवादी बनिदिन्छ, हामी पत्याइदिन्छौँ, पटक पटक नेपाली जनताले धोका पाउँछन्। त्यो सबैमा लागु हुन्छ। फेरि काङ्ग्रेसमा लागु भएको छ, माओवादी केन्द्रमा लागु भएको छ, एमालेमा लागु भएको छ, अन्य दलमा लागु भएको छ। यो तितो यथार्थ यो हो।
त्यसैले मैले भने कामले जज गर्ने हो, जसले मेरिट बेसिसमा अगाडि बढ्नुपर्छ भने जस्तो त्यसको भनाइ र गराइमा तारतम्य छ कि छैन त्यो हेर्नुपर्छ। दोस्रो कुरो बेसिक नेसनल इन्ट्रेस्टमा स्ट्यान्ड गरेको छ कि छैन हेर्नुपर्छ। र
ल भनिदिनुहोस् न त, सत्य कुरा बोलिदिनुहोस् न त, को चाहिँ गरेको छ त, कुन चाहिँ दललाई चाहिँ विश्वास गर्न सकिन्छ त? आँखा चिम्लेर विश्वास गर्ने भन्ने हुन्छ नि, कसलाई गर्न सकिन्छ त?
यो अब के छ, भएका दलहरूलाई नै सुधार्ने कुरा हो। अब अर्को अनि आवश्यकता अनुसार नयाँ दल जन्माउनको लागि देशभक्तहरू कसियाउनु पनि पर्छ।
सामान्य नेपाली जनतालाई दुःख लाग्दो हो कि अहिले एमाले राष्ट्रवादी भाषा भइदिया भए हुन्थ्यो नि। तर साँचो अर्थमा के भनौँ त, हिजोको इतिहास हेरेर, उसका सबै गतिविधि हेरेर ऊ राष्ट्रवादी थियो होला, भइरहला होइन, अथवा एमालेको केन्द्रमा
मदन भण्डारी एकदम देशभक्त राष्ट्रवादी थियो, मनमोहन अधिकारी एकदम देशभक्त थियो।
यो इतिहासको कुरा हो।
अहिले ओलीजी आयो वर्तमानमा भन्दाखेरि झलनाथजीले पनि त्यस्तो राष्ट्रघाती काम खास गर्नुभएको छैन भने अब तुलनात्मक रूपले एमाले देशभक्तिका कुराहरू स्ट्यान्डहरू लिएका छन्, तर पर्याप्त छैन। महाकाली सन्धिमा कमजोरी देखाएकै हो र अरू बेला पनि सत्तामा जानुको लागि दिल्ली धाउने गरे पनि हो, त्यो सबैले देखा हो। यसैले अब कहाँनिर भन्दाखेरि अरू पार्टीहरू पनि गएका छन्। म दिल्ली जानु, सम्पर्क राख्नु, एक्सचेन्ज अफ आइडियाज गर्नुलाई नराम्रो भन्दिनँ। शान्ति स्थिरता लोकतन्त्रका लागि सदाशयता छिमेकीहरूको पनि चाहिन्छ, तर हस्तक्षेप र सदाशयताको बाउन्ड्री लाइन कहाँनिर भन्दाखेरि यदि पक्ष पोषण गर्यो भने देशभित्रको शक्तिहरूको बिचमा कसलाई पाखा पार्ने सत्ताबाट, कसलाई भित्र्याउने, कसलाई हटाउने, कसलाई चाहिँ संविधान विरोधी गरेर गएकोलाई पनि भोट दिनुपर्ने बेलामा जाऊ भोट हाल भन्ने, अहिले पनि कतिपय अहिलेको प्रस्तावलाई चित्त बुझाएको छैन मधेसीवादी दललाई, ए यिनीहरू यति अहिलेलाई मान यो भनेर कृष्णाबन्दीमा गराउन खोज्ने।
यहीँनिर श्रेष्ठजी मेरो प्रश्न सुन्नुहोस् त, तपाईँले भन्नुभयो हस्तक्षेप र सदाशयताको बाउन्ड्री लाइनलाई यो देशका राजनीतिक दलहरूले भोटको राजनीतिको लागि म्यानिपुलेट गरे, पटक पटक गरे।
यस पक्ष पोषण भनेको हस्तक्षेप हो एउटा पक्षको, एउटा पक्षको समर्थनमा, एउटा पक्ष अर्को पक्षको विरोधमा, त्यसलाई म हस्तक्षेप भन्छु। देशमा राम्रो होस्, मित्रता राम्ररी चलोस्, शान्ति होस्, स्थिरता होस् भन्छौँ भने त्यस्तो सदाशय सबै छिमेकीको र विदेशी मित्रहरूको चाहिन्छ हामीलाई।
त्यही त होइन, जतिसुकै चर्का कुरा जे गरे पनि, जतिसुकै आक्रोश व्यक्त गरे पनि छिमेकीसँग हामीले समान व्यवहार गर्न सक्ने हैसियतको वृद्धि गर्ने हो घरेलु राजनीतिमा। यहाँ एकताबद्धता निर्माण गर्दै, ऱ्यासनालिटीको आधारमा, लजिकको आधारमा यहाँ एकताबद्ध निर्माण गर्दै, होइन त?
एउटा त्यो हो भने अर्को कुरा के हो भनेदेखि पोलिटिकल्ली इन्डिया र चाइना दुवै अर्काको कोलोनी भएको बेलामा हामी स्वतन्त्र थियौँ। पोलिटिकल्ली हामी स्वतन्त्र छौँ, तर इकोनोमिकली डिपेन्डेन्सी बढ्या हुनाले हामी कमजोर भएको हो। यदि यहाँ राष्ट्रिय पुँजीपति बलियो भएको भए, राष्ट्रिय उद्योग धन्दा बलियो भएको भए, आयात मात्र गर्दै होइन निर्यात गर्ने वस्तुहरू पनि भएको भए हामी बलियो हुन्थ्यौँ, राष्ट्रियता बलियो हुन्थ्यो। यतातिर चाहिँ पनि हाम्रो कमजोरी छ, जसलाई सुधार्न अत्यन्त आवश्यक छ।
त्यही त हामी एउटा स्पष्ट
यसैले इकोनोमिक डिप्लोमेसीलाई फर्स्ट इम्पोर्टेन्ट र आत्मनिर्भरतातर्फ अगाडि बढ्ने।
होइन परिपक्व कुरा,
पूर्ण रूपले आत्मनिर्भर हुन सकेन भने पनि अन्तर्निर्भर, लिने मात्र होइन दिने कुरा पनि बढाउनु पर्यो।
एउटा परिपक्व कुरा भनेको छिमेकीको हस्तक्षेप स्वीकार्य हुँदै हुँदैन, शर्त त्यो, तर छिमेकीसँगको सम्बन्ध बिगारेर अथवा अनावश्यक रूपमा सम्बन्धको चोचोमोचो जोडेर कुनै पनि राजनीतिक दलहरूले घरेलु राजनीतिमा फाइदा लिन पाउँदैनन्।
अब त्यो रोक्नुपर्छ।
त्यो कसरी रोक्ने?
के त्यसको लागि के छ, आचार संहिता अरू देशमा त पालना गर्छन्, यहाँ त कन्स्टिट्युसन पनि नमान्ने।
समस्या यहीँनिर हो नि।
अहिलेको कन्स्टिट्युसनमा कति राम्रा कुराहरू परराष्ट्र नीतिबारे छ, राष्ट्रिय हितलाई डिफाइन गरेर आएको छ, तर विदेशसँग नेगोसिएसन गर्न जाँदाखेरि त्यो क्लज पनि पढेर जान्छ जस्तो लाग्दैन हाम्रा नेताहरूले। त्यो हो कमजोरी।
त्यो त प्रवृत्ति यही मैले फेरि जोड दिन खोजेँ क्या। आफू प्रतिपक्षमा रहँदाखेरि भातृ संस्थाका युवाहरूलाई सडकमा उतारेर ठुलो राष्ट्रवादी बन्ने, त्यो समस्या समाधान गर्ने पर्ने ठाउँमा आफै पुग्दाखेरि आफ्नो परराष्ट्र नीति भनेको चाहिँ एकसूत्रीय लम्पसारवाद हुने सबैको क्या, मैले एउटा दलको भनिरहेको छैन नि, केही अपवादका घटनामध्ये बाहेक। त्यो त हामीले रिपिटेडली देखायो हो नि नेपालको इतिहासमा, होइन? हाम्रो पुस्ताले पनि देखायो हो, तपाईँहरूले त अझै बढी देख्नुभयो। कुनै एक दुईवटा अपवाद दिनु भइरहेछ, तपाईँले बीबी कोइरालाजीको कुरा गर्नुभएको छ, कसैको कुरा गरिराख्नु भएको छ, तर इतिहासले त वर्तमानमा त्यसले पे ब्याक त गरिराखेको छैन, होइन?
मनमोहनजीको कुरा गरेको छु मैले।
हामी त्यसमा गर्व गर्न सकौँला, त्यसको रिपिटेसन होस् भन्ने अपेक्षा गर्न सकौँला, तर एक्जिस्टिङ पोलिटिकल पार्टिजहरूले के गरिराखेका छन् भन्दाखेरि त फेरि पनि नकारात्मक उत्तर आइराखेका छ नि त।
अहिले के छ भन्दाखेरि राम्रो पक्ष छ, यो जत्तिकै विरोधहरू भए पनि हाम्रो दलहरूको बिचमा संवादहीनताको स्थिति छैन। उनीहरू भेट्छन्, क्राइसिसहरू म्यानेजमेन्ट पनि कहिलेकाहीँ गर्छन्, संवादहीनता छैन।
भेट्छन्, बाहिर बाहिर उफ्रन्छन्, भित्र गएर लन्चहरूमै गएर भेटेर डिनर पार्टी पनि गर्छन्, त्यहाँसम्म नि भेट्ने त त्यहाँसम्म नि छ।
हो एउटा संवादहीनता छैन, त्यो भन्दाखेरि मिल्ने सक्ने कुरा आउँछ।
फेरि
नमिला भए त संविधानै जारी हुँदैन थियो नि, त्यत्रो इन्डियाको दबाब हुँदा देश सारा भन्दा नमिला भए चाहिँ म यो सङ्कल्प प्रस्ताव पास हुन्थ्यो र यो भूकम्पको बेला पुनर्निर्माणका लागि।
मलाई एउटा कुरा हिरणलालजी, म सुन्नुहोस् न, म फेरि यतापट्टि राजनीति दलकै प्रवृत्तितिर बढी गएँ। हामीले भन्ने भनेको आफ्नै घरभित्र बढी हो के, अरूलाई हस्तक्षेप नगर, यो नगर, त्यो नगर भनेर अर्ती बसिदिने एउटा कुरा हुन्छ।
अवश्य
तर हामीले हेर्दै गर्दाखेरि कुनै समय अहिलेको माओवादी केन्द्र जसलाई ठुलो भारतप्रस्थ भनेर आरोप लगाइएको छ, यो कुनै समय नेकपा एमाले नेतृत्वको सरकारलाई कठपुतली सरकार भन्दै थियो। निकट इतिहास त बिर्स्या नि नेपाली जनताले। फेरि घुमिफिरी यस्तो अवस्था आयो, नेकपा एमाले यतिखेर सडकमा छ र यो सरकारलाई भारतप्रस्थ भन्दैछ कि। साँचो अर्थमा कुन चाहिँ राष्ट्रवादी शक्ति हो भन्ने कुरो नेपाली जनताले बुझ्नै सकेन।
दललाई होइन घटनाक्रमलाई विश्लेषण गरौँ न, अब धेरै पुरानोमा नजाउँ, अहिले इमिडिएट कुरा मात्र गरौँ।
त्यसो हुने हो भने त सबैजना यहाँ डामिएका छन् नि त, र डाम्न तयार भएर बसेका छन् आफ्नो अनुकूलतामा, फेरि व्यक्तिगत अनुकूलतामा, गुटगत अनुकूलतामा, पार्टीगत अनुकूलतामा छैन, छन् नि।
तपाईँकै कुरालाई अझ चाहिँ नि अहिले संविधान भारतले अहिले जारी नगर भन्दा भन्दै मिल्या हुनाले सुशील कोइरालाजीको प्रधानमन्त्रीत्वको कालमा तिनटै प्रमुख दलहरू मिलेर जारी गरे। अनि त्यसलाई कार्यान्वयन पनि मिलेर गर्ला भनेर अनि विदेशी चलखेल सुरु भयो। सुशीलजीलाई उहाँलाई प्रधानमन्त्रीको पदमा जेन्टलम्यान एग्रिमेन्ट तोडेर
प्रतिपक्षमा बस्न बाध्य पार्यो अथवा त्यो सिर्जना गरियो भनेर बुझ्ने हो भने
होइन चुनाव लडाए। उहाँलाई किन लडायो भन्दाखेरि उहाँलाई जिताउनलाई हराउनलाई भन्दा पनि काङ्ग्रेस एमाले माओवादी मिल्यो भने संविधान जसरी बनाए बाहिर दबाबलाई नमानिकन प्रभावकारी रूपले लागू गर्ला भनेर यो लागू गर्न नदिनको लागि खेलिया खेल थियो। उहाँ होइन, सुशीलजीको त्यत्रो राम्रो छवि उठाएको थियो, उहाँले राष्ट्रपति हुन सक्नुहुन्थ्यो, दुवै संयुक्त सरकार निरन्तर रूपले जेन्टलम्यान एग्रिमेन्ट अनुसार चल्न सक्थ्यो। त्यो नगरिकन चाहिँ उहाँ हार्नुभयो। र चाहिँ के भयो भन्दाखेरि काठमाडौँ जस्तो ठाउँमा त्यति नजिक हिँडेर पनि अस्पताल पुग्न सक्ने ठाउँमा निमोनिया भएर मर्छ। एउटा चाहिँ उहाँमा साइकोलोजिकली डिप्रेसनले गर्दाखेरि हुनसक्छ, अर्को इन्भेस्टिगेसनै गरेन, किन लगेन, एम्बुलेन्सै आएन भन्छ, ट्याक्सी पनि भएन भन्छ। भन्दाखेरि प्रधानमन्त्री भइसकेका मान्छे त्यसरी चाहिँ निमोनियाले मर्नु राजधानीमै बसेर भने रहस्यमय छ। यो के हुन्छ, ठुल्ठुला नेताहरू विश्वका चाहिँ डिप्रेस भएर फेरि डेथ विस पनि हुन्छ आफूले, अब उहाँको फेरि फ्यामिली पनि नभएको डिप्रेस भएर मरे मरोस् भनेर बस्या पनि हुनसक्छ। तर भन्नुहोस् न, उहाँलाई किन लडाइयो भन्दाखेरि कार्यान्वयन नगराउनुको लागि, भाँड्नको लागि लडाइदिया हो प्रधानमन्त्री उचालेर बाहिरकाले पम्प हालेर। त्यसपछि पनि ए उहाँलाई फुटाएर पनि यिनीहरू त वामहरू मिलेर सरकार चलायो, मलाई चाहिँ नाकाबन्दीको चाहिँ बेला पनि इफेक्टिभ भएन, यिनीहरूले अडान लियो भनेपछि के गर्ने भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्डको महत्त्वाकांक्षालाई खेलाएर ओलीलाई पनिसमेन्ट गर्नको लागि भारतको विरुद्ध अडान लिएर चिनसँग सम्झौता पारमान गरे अनुसार उसलाई प्रधानमन्त्री बनाउने गरिकन चाहिँ फेरि अर्को परिवर्तन ल्यायो। त्यो कसले कसरी ल्यायो त, कसको भोटिङले भन्दाखेरि त्यो संविधान मान्दिनँ भनेर बस्नेहरूलाई ल्याएर भोट हाल्न लगाएर गरे नि भन्दाखेरि यसले देखिन्छ कि यो आफूलाई चित्त नबुझ्दा खुट्टा तान्नको लागि बाहिरी शक्तिले खेल्ने र हाम्रा मान्छेहरू खेलिन जाने रहेछ।
तर दुर्भाग्यवश मैले यो प्रश्न सोध्न बाध्य भइराखेको छु, आज जो राष्ट्रवादी बनिराखेको छ भोलि कुर्सीको लोभमा खेलिनको लागि तयार भएर बसेको छ नि त भित्र त पनि, किनभने निकट इतिहासले त्यही भन्छ है।
यस यस मिडियाको रोल यहीँनिर हुन्छ, सिभिल सोसाइटीको यहीँनिर हुन्छ। खबरदार, आफूले अपोजिसनमा हुँदा एउटा, सरकारमा जानलाई अर्को गर्न हुँदैन भनेर
जति खबरदारी गरे पनि यो राष्ट्रियताको रेटोरिक यसरी म्यानिपुलेट गरिरहेको छ, के सत्य के भ्रम छुट्याउन गाह्रो छ जनतालाई, मिडियालाई गाह्रो छ, तपाईँहरू जस्तो विश्लेषकलाई गाह्रो छ होइन।
होइन। पहिले भन्दा हेर्नुहोस्
सत्य र भ्रम बिचको त्यो डाइकोटोमी छ नि, त्यो डिमार्केसन लाइन is कहाँनिर हो, कहाँनिर हामी सत्यमा छौँ, कहाँनिर भ्रममा छौँ भन्ने कुरो यही अहिलेको कुरा गरौँ न, यही यसको कुरो कतिखेर कुनै समय कुन चाहिँ को राष्ट्रवादी थियो त्यो कहाँ पुगिरहेछ अहिले, अहिले को राष्ट्रवादी भइरहेको छ, भोलि ऊ केसम्म गर्न तयार छ।
हेर्नुहोस् अब आजकल
बाहिर जनताको लागि ठुलो राष्ट्रवादको कुरा गर्ने होइन, जुनसुकै दल राष्ट्रवादी भइदिया भए देशभक्त भइदिया भए ठिक थियो कि होस्,
तर जनतामा चेतनाको स्तर बढिसक्यो। एफएमहरू कुना कुनामा छन्, टिभीहरू पुगेका छन्, मिडिया भाइब्रेन्ट छ र चाहिँ के छ, जनताले यहाँका नेताहरूलाई मूल्याङ्कन गरेर बसेका छन् र चाहिँ नि अस्ति नेताहरूलाई हेप्छ किनकि दिल्लीमा चाकरीमा जाने भएर। तर नेपाली जनतामा राष्ट्रवादी भावना स्ट्रङ छ भन्ने कुरा त यसपालि देखियो नि। हामी डिफिकल्टी तकलिफ सहन्छौँ तर चाहिँ सरेन्डर नगर है भनेर नेताहरूलाई खबरदारी गरे नि यहाँका युवाहरूले, यहाँका विदेशमा प्रवासमा दुःख गरेर काम गरेर बसेका नेपालीहरूले पनि प्रदर्शन गरे नि। यसैले नेपालको जनताको र युवा वर्ग समेतको चाहिँ देशभक्ति स्ट्रङ छ, पेलेर पेलिँदैन भन्ने कुरा लेसन त इन्डियाले पनि पाएको छ नि।
तर विश्व इतिहासले के भन्छ भने नि, देशभक्तिको यो रेटोरिकको पृष्ठभूमिमा देशको समृद्धिको विकल्पहरूको प्रयोग गर्नु आवश्यक थियो।
नभए नाकाबन्दी असफलै भएको हो नि उसको।
क्युबाले त्यही गरे हो।
अवश्य
अमेरिकी नाकाबन्दी बेहोर्दै गर्दा उसले मलाई औषधि पठाइदेऊ, मलाई तेल पठाइदेऊ, होइन भने यो गर्छु त्यो गर्छु भनेर राष्ट्रवादको गीत मात्रै गाएन, त्यो सँगै आफ्नो देशमा नभएको कुराको विकास गर्नको लागि मरिहत्ते मरिमेटेर लागे र विकास गरे। तर हाम्रो त एन्टी इन्डियन रेटोरिक मात्रै नेपालको राष्ट्रवाद हो त, त्यसले के नेपालको विकास गर्न सक्छ? त्यो पृष्ठभूमिमा हामीले जे गर्नु पर्थ्यो, नाकाबन्दी बेहोर्दै गर्दाखेरि हामीले तेलका विकल्प जुन ढङ्गबाट खोज्नु पर्थ्यो, अन्य कुराहरूको विकल्प जुन ढङ्गबाट खोज्नु पर्थ्यो, त्यसमा हामीले सिन्को बाँच्यौँ। हामीले त गाली मात्रै गऱ्यौँ र दिए मात्रै भन्यौँ नि, दिएपछि फेरि सक्यो कुरो। यो खालको रेटोरिकल राष्ट्रवादले कहीँ पुर्याउँछ?
अझ ठिक छ, ठिक छ, रेटोरिकले हुँदैन। त्यसैले मैले आजकल राष्ट्रवादी भन्नुभन्दा देशभक्ति, पेट्रोटिजम इम्पोर्टेन्ट छ। र हरेक जजमा के छ भन्दा फर्स्ट इन्ट्रेस्ट पर्सनल, पार्टी गुटको इन्ट्रेस्ट होइन, व्यक्तिगत इन्ट्रेस्ट होइन, नेसनल इन्ट्रेस्ट फर्स्ट भनेर सोच्ने, यसलाई कार्यान्वयन गर्ने
यो नैतिक शिक्षा दिन थाले धेरै भयो है, तर यो कार्यान्वयनमा आएन।
एउटा त्यो अभ्यास हुनु पर्यो। र अर्को एकदम भाइब्रेन्ट चाहिँ नि सिभिल सोसाइटी र मिडिया हुनु पर्यो जसले खबरदारी गरोस् र पिपुललाई सडकमा उतारेर भए पनि चेक गर्नुपर्छ कमजोरी देखाएको बेला। र मलाई लाग्छ, म त आशावादी छु, नेपाली जनतामा देशभक्तिपूर्ण भावना प्रबल छ।
मिडियाले आशावादी हुन सकेन, मैले आधार खोजिराखेको छु। हिजो चार बुँदे गर्दै गर्दाखेरि काङ्ग्रेसले बाहिर बसेर ठुलो विरोध गर्यो होइन। यतिखेर भारतीय दूतावासको विज्ञप्ति आउँदै गर्दा एमाले राष्ट्रघातको यो दस्तावेज यही हो भन्ने कोणबाट व्याख्या विश्लेषण गरिराखेको छ। उसको चार बुँदे राष्ट्रघात थियो कि थिएन त्यो प्रयास। आज यो चाहिँ मात्रै राष्ट्रघात हुनु, सबैले आफैलाई आफैलाई ऐनामा हेरेर सच्याउन थालिहाल्नुपर्ने अहिलेको आवश्यकता हो कि आफू मात्रै राष्ट्रवादी बन्नु।
डेफिनेटली तर क्वेसन होइन, म त जवाफ हो। अब अहिले सचेत गराउने कुरै त्यही हो, त्यसमा I agree with you.
त्यसमा दलहरूलाई जनताको सधैँ यो आलोचनात्मक चेतको कसीमा घोट्नै पर्छ। त्यो घट्ने काम भनेको तपाईँहरू जस्तै विश्लेषकहरूको पनि हो, मिडियाको के प्रयासहरू भइराखेका होलान् होइन। एउटा कुनै अमुक दल राष्ट्रवादी होस्, एकदम राम्रो शुभेच्छा, तर त्यो राष्ट्रवाद साँच्चै तपाईँले भनेको जस्तो देशभक्तिपूर्ण होस् कि केवल रेटोरिकल नहोस् भन्ने मात्रै मेरो प्रश्नको आग्रह हो, त्योभन्दा बाहेक केही होइन।
एउटा त्यो देशभक्तिपूर्ण हुन्छ, हुनुपर्छ।
कसरी हुन्छ भएन भन्ने चाहिँ मेरो फेरि पनि आशंका, किनभने इतिहासले यो भन्दैन।
र
निकट इतिहास हेरेर वर्तमानको समीक्षा गर्ने न हो हामीले त, भविष्यमा के होला भनेर आङ्कलन गर्ने न हो हामीले त।
आजकल के आइरहेछ भन्दाखेरि त्यो पहिले पहिले नेताको कुरा एकदम देववाक्य जस्तो मान्थ्यो, अब चाहिँ त्यो 5 नम्बर प्रदेशकै हेर्नुहोस् न, सत्ता दलकै मान्छेहरू सडकमा उत्रिरहेछ यो ठिक छैन भनेर, मधेस र पहाडलाई टुक्याउने, त्यो पनि लुम्बिनीमाथि गिद्ध दृष्टि, कपिल वस्तुमाथि नक्कली बनाउने पारीतिर खोजिरहेको बेला त्यो पहाडलाई लुम्बिनीबाट अलग गराउने तराईबाट यो भएन भनेर स्वयं सत्ता दलकै मान्छेहरू उत्रिरहेका छन् भन्दाखेरि नेपाली जनताले नेताको बहकावमा लाग्दैन, अर्काको प्रोपोगन्डामा बाह्य हजार वक्तव्य आए पनि बग्दैन भन्ने कुरा त देखियो नि।
तर एउटा समस्या देखिएको छ, नेपाली समाजको सर्ट टर्म मेमोरी एकदमै छोटो छ, अझै छोटो छ। सर्ट टर्म मेमोरी जुन एउटा नेचुरल हुनुपर्थ्यो नि त्यो छैन,
छैन त, बढाउनु पर्छ छ
त्यसले गर्दा समस्या आएको छ नि। हिजो गरेको कुरो बिर्सिहाल्छ, आज एउटा ठुलो कुरो बोल्ने यही पो रहेछ त राष्ट्रवादी शक्ति भनिहाल्छ, उसले फेरि धोका दिन्छ। दुई दिनपछि अर्कोले चाहिँ अलि ठुलो कुरो गर्छ, ए यो पो रहेछ भनेर उता लाग्यो, फेरि अर्कोले गल्ती गर्छ अनि फेरि अर्कैको पछि लाग्छ। त्यो रिपिटेडली त्यो एउटै मान्छेको एउटै पार्टीको त्यो गल्तीलाई फेरि बिर्सिहाल्ने, हिजोको गल्ती अब यस्तो चाहिँ नदोहोरियोस् त, हिजो यसो गरेका थिइस् भन्ने खालको जनताको लेभलबाट, नागरिकको लेभलबाट, मिडियामा पनि त्यो समस्या छ।
मिडियामा छ। दोस्रो कुरो सिस्टम बसेन। जस्तै अब दुई टर्मभन्दा ओबामाले जितेन, उसको पार्टीले पनि जितेन। चिनमा पनि अहिले दुई टर्मभन्दा बढी राष्ट्रपति हुन पाउँदैन भन्दाखेरि भेस्टेड इन्ट्रेस्ट डेभलप गरे हुन्छ नेता र नेताको वरिपरि र चाहिँ त्यहाँनिर अनि त्यो नेतालाई समातेपछि, पावरफुल नेतालाई समातेपछि विदेशीले आफ्नो कुरा पनि गराउन सक्ने हुन्छ। यसैले स्ट्रङ पावरफुल नेता होइन, स्ट्रङ नेताभन्दा पार्टी पावरफुल हुनु पर्यो, पार्टी कमिटिजहरू त्योभन्दा पावरफुल जनता हुनु पर्यो। जनताले पजनी जनताले गर्ने हो, जनताले रिझाउन सकेन, प्याट्रियोटिक काम देशको हितको पक्षमा गरेन भने न। यसैले अब सिभिल सोसाइटीले आउने चुनावमा गर्नुपर्ने लिस्ट अफ करप्ट, जसलाई भोट नदेऊ भनेर, लिस्ट अफ फरेन एजेन्ट्स, यस्तालाई चाहिँ हराऊ भनेर।
अब सिभिल सोसाइटी पार्टी पार्टीको छ,
यसैले एउटा नयाँ आन्दोलन, पार्टीको पुच्छरवाला सिभिल सोसाइटी होइन, क्राइटेरिया उसको देशभक्तिपूर्ण छ कि छैन, देशको समृद्धिका लागि इमान्दारीसँग गरेको छ कि छैन, करप्सनको विरुद्ध उभिया छ कि छैन, यो क्राइटेरियाको आधारमा यो हरेक उसको मूल्याङ्कन गरेर जानुपर्छ र पार्टीभित्र पनि नयाँ पुस्ताले पनि चान्स पाओस् र एउटै नेताहरूको एकाधिकार नहोस् भनेर दुई टर्मभन्दा बढी हुन नपाउने त्यो डेमोक्रेसी र को सफल प्रयोगको लागि त्यो सिस्टम बसाले भने त्यो कम्युनिस्टको कुरा मात्र होइन, क्यापिटलिस्टको कुरा मात्र होइन। अमेरिकामा पनि दुई टर्मभन्दा बढी नहुनेछ, चाइनामा पनि त्यो आइरहेको छ। जसले यो कम्पिटेटिभ डेभलप गरेको छ गर्नु पर्यो।
त्यो त जनताले गर्ने निर्णय हो होइन,
यहाँ चाहिँ नि आर्यघाटमा नगएसम्म चाहिँ प्रधानमन्त्री हुन खोज्ने भइरहने यो कुरा भएन।
त्यो त जनताले गर्ने निर्णय हो, अब उहाँहरूले गर्नु होला होइन।
जनता मात्र होइन, कहिलेकाहीँ एउटा म पुरानो शैलेलाजीको सम्झन्छु, पार्लियामेन्टमा गभर्मेन्ट चेन्ज हुने कुरा भइरहेछ। यसैलाई चाहिँ तपाईँहरूलाई प्राइम मिनिस्टर दिएर गिरिजाबाबुहरूले गार्जेन भएर काम बिगाऱ्यो भने कान समात्ने गरेर बसाए भए हुन्थ्यो भने कहाँ हिँड्ने? उहाँहरूलाई आर्यघाटमा लगेर चितामा सुताए पनि प्रधानमन्त्रीको कुर्सी खाली छ भनेपछि त्यहीँबाट उठेर गएर बस्छ, छोड्नेवाला छैन भनेर भनेको कुरा अहिले पनि म सम्झिन्छु। भने त्यो कुर्सीप्रतिको मोह जे पनि गर्ने र अरूलाई नदिने, अरूलाई आफ्नै पार्टीभित्र पनि देशभक्तिपूर्ण र इमान्दारीपूर्ण जनताको सेवा गरे आधारमा अटोमेटिकली लिडरसिपमा जाने र निश्चित पछि हट्ने त्यो सिस्टम नबसालेसम्म देशको भविष्य राम्रो हुँदैन।
त्यो चाहिँ कसरी गर्ने त? नेपालको अहिलेको विडम्बना भने चाहिँ कुनै बेला कोही राजनीतिक दल
हजुर, अब दलको कानुन बनाउँदाखेरि लिडरसिप 10 वर्षभन्दा 2 टर्मभन्दा नहुने त्यो चिज ल्याउनु पर्यो। प्राइम मिनिस्टर संविधानमा 2 टर्मभन्दा नहुने।
होइन, प्रवृत्ति एउटै भएपछि त त्यो पात्र परिवर्तन भए पनि त्यसको चिन्तन शैली व्यवहार परिवर्तन हुँदो रहेनछ, फरक ढङ्गले त्यही गल्ती दोहोऱ्याउँदो रहेछ र आशा चाहिँ फरक गर्दो रहेछ।
तर चाहिँ के छ भन्दाखेरि अब 2 टर्मभन्दा नहुने भनेपछि उसले चाहिँ नि के गर्छ भन्दाखेरि
दुई टर्ममै कमाउ धन्दा गर्छ, दुई टर्ममा आफ्नो केही स्थापित भइहाल्यो, केही अरू गर्छ।
कमाउने होइन, दुई एक टर्ममै हटाउने हुन्छ नि त बदमासी गऱ्यो भने त। नभए चाहिँ के छ भन्दाखेरि सधैँ बिगारिरहन सक्दैन, नेता हावी हुँदैन। यसैले यहाँ त नेतातन्त्र आयो नि, त्यो हुँदैन। लोकतन्त्र पो हामीले खोज्या हो। अब 80%ले हिन्दू राज्य भने पनि नेता बिकुवा भएपछि अर्कै निर्णय आउने, जनमत सङ्ग्रहमा जानलाई नजाने, यस्तै यस्तै यो सङ्घीयताको विरोधमै आएको थियो यहाँ मत सङ्ग्रह गर्न पठाउँदा। तैपनि त्यो 3-4 जना नेताको सहमति भएपछि मनपरी गर्ने तन्त्र आयो नि, लोकतन्त्र भएन, नेतातन्त्र भयो। यो हो यो अहिलेको हाम्रो व्यवहारिक डिफिकल्टी।
तर हामी आरोप लगाइरहेछौँ त्यो नेतातन्त्र भयो भन्दा नेताले आफै डिसाइड गर्न पाएको छैनन् पनि भन्छौँ फेरि।
नेतालाई अझ बाहिरबाट चाहिँ नि डिक्टेट गरे पनि छ। नभए चाहिँ नि नेपालमा आन्दोलन जनआन्दोलनको एजेन्डा त धर्मनिरपेक्ष के हिन्दू राज्य भन्ने थिएन नि। त्यो त चाहिँ डलर खेतीको उपज हो आयो भन्यो भने सङ्घीयता पनि यत्रो सानो देश एकात्मक देशमा विकेन्द्रीकरण आवश्यक थियो, सङ्घीयता पनि अर्काको नकल झकलमा आयो।
र मलाई सामान्य क्वेसन हिरणलालजी, नेपालमा विदेशी हस्तक्षेप कुन हदसम्म छ?
दक्षिणी
त्यसमा नेपालको दलका नेताहरूको लघुताभास र आफूलाई राष्ट्रवादी बन्नको लागि प्रयोग गर्ने विभिन्न खालका रेटोरिक्सहरूले कतिको काम गरेको छ त्यो भनिदिनुहोस् त।
माइक्रो म्यानेजमेन्टमै आइसक्यो। हाम्रा मिडियाका साथीहरूले पनि राम्रो लेखेका छन् त्यो प्रयोगशालादेखि लिएर बाहिरका यो 3-4वटा नयाँ किताबहरूमा त एक्सपोज गरेका छ स्वयं बाहिरका पनि डिप्लोमेट्सहरू
त्यसले फेरि कसैलाई स्थापित गर्ने काम पनि त गरिरहेछ अप्रत्यक्ष रूपमा, होइन?
लेखक, तर अनुहार त चिनाइदिएको छ नि, को को बाहिरको कन्ट्याक्टमा छ, कसरी युज हुन्छ।
चिनाइदिएछ र हेजिमोनी स्थापित गर्ने काम पनि त गर्ने, ए यस्तो पो रहेछ भन्ने खालको एउटा हेजिमोनी स्थापित हुन्छ नि, थाहा नपाई नपाई ल यही नै रहेछ भन्ने खालको हेजिमोनी स्थापित हुने काम नै भइरहेछ नि, होइन?
अब उनीहरूको अब त्यो पनि छ एक थरी कि अब आखिर चुनाव जित्ने सत्तामा जानलाई त दलाली हुन जानुपर्ने हो भन्ने मेसेज दिने खालका पनि भएका छन्।
अनि
त्यसैले आफूलाई ड्यामेज हुने पर्सनल कुराहरू केही भए पनि विमोचन गर्न आफै गइदिने पनि गरेका छन् नेताहरूले, किनकि त्यसमा त्यो कमजोरी पनि छन्।
अनि
किन डबल स्ट्यान्डर्ड त पोलिटिक्समा पनि छ, मिडियामा पनि छ, लेखकहरूमा पनि छ। त्यो हाम्रो दुर्बलता हो जसलाई हटाउनुपर्छ।
त्यो त कुन हदसम्म चाहिँ मैले सोध्न खोजेको चाहिँ कुन हदसम्म हस्तक्षेप हो, कुन हदसम्म सदाशयता हो, त्यसमा लघुताभास र त्यसमा एक खालको हुन्छ नि एकदम राष्ट्रवादी बन्ने चाहना कति काम गरिरहेको छ मैले भन्न खोजेँ त मैले बुझ्नुभयो होइन?
अब 3-4वटा कुरा गर्नै पर्छ। एउटा त मैले के भने भन्दाखेरि यो टर्म्स
जस्तै होइन, म अलि अझ स्पष्ट पारौँ है श्रेष्ठजी, जस्तै कसैलाई के लाग्छ भने यो कुरो यसरी उठाइयो भने म चाहिँ बढी राष्ट्रवादी हुन्छु कि र त्यसले मलाई भोलि भोटको पोलिटिक्समा सहयोग गर्छ कि भन्ने लागेको हुँदो रहेछ धेरैलाई। त्यो खालको भित्र रूपमा हेर्ने हो भने देखिन्छ। एउटै कुरो त्यस्तै त्यस्तै प्रकृतिको आफू सत्तामा हुँदा गरिराखेका हुन्छन्, त्यसको समर्थन गरेर गरिराखेका हुन्छन्, अनि त्यस्तै अर्को दलले गर्दाखेरि चाहिँ त्यसको ठुलो धुवाधार विरोध हुन्छ। यसको अर्थ त राष्ट्रको लागि गरेर हिँड्दैछ नि त, आफूलाई गरेर रहेछ भने त प्रमाणित हुन्छ नि। त्यो सबै दलमा लागु भइरहेछ क्या, मैले एउटा अमुक दलको कुरा गरिराखेको छैन। सबै दलले त्यो गल्ती गर्ने अवसर नपाएर मात्रै गल्ती नगरेका हुन्, पायो भने गरि नै हाल्छन्।
सबै भनेर त अब म अब कमजोर पार्टी भए पनि राष्ट्रियताको कुरामा नेमकिपा, राष्ट्रिय जनमोर्चा,
टु सम एक्सटेन्ट कसैको तलमाथि होला, तर मैले आम प्रवृत्तिको कुरा गरेँ।
ऊ त सरकारमै जान पाएको छैन होइन,
म ऊ त गयो नि, चित्रबहादुरजी त सरकारमा गयो, तर चाहिँ ऊ माइक्रोमै हिँडेर अस्ति एक्सिडेन्टमा पनि पर्नुभयो।
जानुभयो होइन, तर उहाँहरूको राष्ट्रिय राजनीतिमा ठुलो रोल छैन होइन। केही मैले मेजर रोल भएको दलको कुरा गरेँ, विशेष गरी काङ्ग्रेस, माओवादी र एमालेको कुरा गर्दैछु यतिखेर म।
अब यसभित्र पनि बेला बखत देशभक्त नेताहरू ती पार्टीहरूबाट अब सधैँको लागि चाहिँ कमजोर हुन्छ नि मान्छे त, अरू एभरेजभन्दा माथि आउनुको लागि त प्रतिभा हुनु पर्यो नि, सरेन्डर पनि नगर्ने, प्रोभोक पनि नगर्ने, ब्यालेन्समा चाहिँ नेबरलाई
किन बेला बखत मात्रै भन्ने मेरो जिज्ञासा। मेरो प्रश्न अघिदेखि बेला बखत कुनै दल ठुलो राष्ट्रवादी, बेला बखत त्यही दल ठुलो राष्ट्रवादी नेपालमा किन भएको छ नि सोधेँ।
त्यो दुई तिनवटा कारणले। एउटा चाहिँ के हुन्छ भन्दाखेरि डायलेक्टिक्समा बढी पेल्यो भने रियाक्ट गरिहाल्छ। नाकाबन्दी नगरे भए चाइनासँग ट्रान्सपोर्ट एग्रिमेन्ट हुँदैन थियो नि भन्दाखेरि, त्यसैले त्यो त कसरी कसले कसलाई कति पेल्यो त्यसमा पनि भर पर्ने रहेछ नि। कसले कति एडजस्ट, कसलाई पचाउने कसलाई नपचाउने, कसैलाई निकालिहाल्ने, कसैलाई पर्सनल एम्बिसन जगाएर काम लिने गर्यो।
ल अब
यसैले व्यक्तिमा आधारित नेतृत्व भन्दा पनि एउटा सिद्धान्तमा आधारित हुनुपर्ने, आचार संहिता हुनुपर्ने, यी कुराहरूको अभाव देखियो नि। यसैले एउटा सिस्टम बसाल्नु पर्यो भनेको के हो भने डेमोक्रेसी ल्याउनु सजिलो गाह्रो भयो कतिले लोकतन्त्र ल्याएर, तर डेमोक्रेटिक प्र्याक्टिस डेभलप गर्नलाई, कल्चर डेभलप गर्नलाई गाह्रो भइरहेछ नि।
होइन, घरेलु राजनीतिको सिस्टम बरु
तपाईँ 100चोटि तारिफ गरेर मिडियामा त्यो नेताको दिनुहोस्, अँ भन्छ, लेख्नुहोस् अँ भन्छ, एकचोटि आलोचना हुने बित्तिकै झप्टिहाल्छ। भन्दाखेरि डेमोक्रेटिक टेम्परामेन्ट छैन नेताहरूमा। किन भन्दाखेरि पिपुलप्रतिको एकाउन्टेबिलिटी नभइकन बाहिरको आशीर्वादले काम गर्छ, फाइदा हुन्छ बढी भन्ने सोच्ने। अनि कहाँ लुगा जोगीको लाए पनि खरबपति छ भने उसका दौडेर पुगिहाल्ने, यस्ता यस्ता प्रवृत्ति त छन् नि।
ल अब यो प्रवृत्तिको अन्त्यको आवश्यकता छ नि त।
अवश्य।
घरेलु राजनीतिमा आएका समस्या त बिस्तारै सल्टाउँदै गरौँला भन्न मिल्छ। यो खालको जमानामा, यो खालको संसारमा यतिखेर विदेशी हस्तक्षेप भन्ने जुन रेटोरिक चलिराखेको छ होइन, कसैले यसलाई मेटा न्यारेटिभ बनाइराखेका छन् ठुल्ठुलो बनाएर आफ्नो पक्षमा, सबै यसमा त कन्सियस हुनु पऱ्यो नि त भने।
अहिले त हेर्नुहोस्, आफ्नो राष्ट्रिय ओरिएन्टेसन त फेरि ग्लोबल्ली रिभाइभ गर्दैछ। चाहे अमेरिकाको ट्रम्पले यो विदेशीहरूभित्र पस्न नदिने म कन्ट्रोल गर्छु भनेर होस्, चाहे EU छोडेर माइग्रेसनलाई चाहिँ हालीमाली गर्न दिन्न भने युकेको होस्, अहिले हामी सिभिलाइजेसनल स्टेट हो, मोडर्नाइज गर्छौँ तर वेस्टर्नाइजेसन होइन भन्ने सी र मोदी होस्, भन्दाखेरि नेसनल अवेकनिङ आएको छ भने हामी मात्र दलाल हुने?
होस्,
यो वर्ल्डको कल्चर, यो अहिलेको पोलिटिकल ट्रेन्डलाई पनि नमिल्ने खालको चाहिँ ताबेदारवाद छ यहाँ।
नहुने भने नै अघिदेखि नहुने, दलाल त हुनै भएन के, तर साँचो त्यो देखिने मात्र राष्ट्रवाद पनि हुनु भएन कि।
त्यसैले त्यो सिकाउनु पर्यो। भएन, डेफिनेटली भएन।
साँचो अर्थमा देशभक्त हुनु पर्यो, राष्ट्रवादी हुनु पर्यो भनेको यो राष्ट्रको सबैलाई समेट्ने खालको भिजन सहितको नेतृत्व चाहियो कि त्यो चाहिँ हुन सकिरहेको छैन।
अवश्य अवश्य। अझ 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 म भन्छु, नेपाल
हामी फेक नेसनलिजम र आर्बिट नेसनलिजम होइन लाई चाहिँ राष्ट्रियता भनिराखेका छौँ।
र संकीर्ण राष्ट्रवाद पनि, हामी मात्र राष्ट्रवादी, मधेसको होइन, हिमालको होइन भन्ने होइन।
हो हो ए हो त्यही भन्नु होइन, हो
डाइभर्सिटी भनेको हाम्रो स्ट्रेन्थ हो, ब्युटी हो भन्नु र सबैलाई हामी समेट्छौँ भन्नु पर्ने चाहियो।
त्यो कुरोलाई समेट्न सक्ने, त्यो कुरोलाई नेतृत्व गर्न सक्ने नेताको अभाव देखियो नि त यतिखेर।
त्यो देखिहाल्यो,
त्यो गल्ती हो त, मिडियाको गल्ती हो त्यो भन्नु,
त्यो त ठिक छ, त्यसै अनुसार सुधार्न लाउनुपर्छ।
कसरी गर्ने भन्ने चाहिँ अन्तिम प्रश्न।
त्यसैले सहभागितामूलक पार्टिसिपेटरी हुनु पर्यो र चाहिँ त्यो भनेको ट्रेडिसनल एलिट्सहरूले पावर ट्रान्सफर गर्ने तल्लोलाई अरू आफ्नो जातिभन्दा अर्को क्षेत्रलाई त्यो तयार हुनु पर्यो।
सबभन्दा पहिला चाहिँ राष्ट्रवादको नारालाई एकैछिन सबभन्दा पहिला राष्ट्रवादको नारालाई राजनीतिक दलको आफ्नो फाइदाको लागि प्रयोग गर्न छोड्नु पर्यो। हिजो काङ्ग्रेसले गर्यो, माओवादीले गर्यो, अब आज एमाले गरे हो कि भन्ने कुरो चाहिँ अब आउँदो भविष्यले प्रमाणित नगरोस्।
अवश्य त्यो खबरदारी जारी नै राख्नुपर्छ।
राष्ट्रवादको नारा कसै दलको, गुटको, व्यक्तिको महत्त्वाकांक्षालाई परिपूर्ति गर्ने खालको त्यो भऱ्याङ बन्नु हुँदैन। राष्ट्रवाद भनेको राष्ट्रवाद त्यो देशभक्तिपूर्ण हुनुपर्छ, सबैलाई समेट्ने खालको हुनुपर्छ, होइन?
डेफिनेटली आजको आवश्यक ट्रेन्ड भनेकै देशभक्तिपूर्ण कुरा गराइमा मात्र होइन, काम गराइमा।
हुन्छ, सबैलाई समेट्ने खालको देशको सम्पूर्ण जायज समस्या सम्बोधन गर्ने प्रस्थान बिन्दु बनाउने गरी सहमतिको आवश्यकता र बाहिरी रूपमा चाहिँ नेपालको एउटै फेस देखिने गरी।
हाम्रो युनिटीमा हाम्रो चाहिँ राष्ट्रहित हुन्छ, एउटा त्यो हुनुपर्छ भने अर्कोतिर के छ भन्दाखेरि सानो सानो देश कटारी भन्नुहोस्, गल्फकै डेभलप गरेको छ, तर आफ्नो जनसङ्ख्याभन्दा बढी बाहिरको कामदार छ, एकजनाले नागरिकता दिँदैन विदेशीलाई। हामी चाहिँ यो सलाम ठोकेर म दिन्छ।
किन दिएको भने कारवाही गरौँ न विदेशीलाई, त्यसै नागरिकता दिने त।
यो किन त्यही बाहिरबाट आउनेले भोट पनि दिलाइदिएला भनेर सजिलोसँग दिएको। यहाँको रैथाने मधेसी एकजना पनि छुट्नु हुँदैन नागरिकताबाट, बाहिरबाट आएका त्यही चाहिँ अङ्गीकृतको हारीमारी गर्न कदापि दिनुहुन्न।
त्यसो गर्नेहरू, त्यसो दिनेहरू नै पटक पटक राष्ट्रवादको ठुलो राग अलाप्छन् र हामी जिउ जयकार गरिदिन्छौँ, फेरि समस्या त्यहाँनिर छ नि।
यसैले गल्फ साना कन्ट्रिजहरूको डेभलपमेन्टको रहस्य भनेकै कामदार र टेक्नोलोजी वेस्टबाट, मान्छे इस्टबाट, तर एकजनालाई पनि नागरिकता नदिने कहिले र आफ्नो रिलायन्स आफै खुट्टामा उभिएर गर्छ भने हामीले त्यही सिक्नु पऱ्यो नि। नेपालीहरू बाहिर जाने, विदेशीले आएर यहाँको रिमिट्यान्स पनि नेपालबाट लिएर गएको छ इन्डियाले, त्यस्तो गर्नु भएन।
हुन्छ ल, राष्ट्रवादको राग चाहिँ केवल दलीय, व्यक्तिगत र गुटगत फाइदाको लागि प्रयोग गर्न मिल्दैन। राष्ट्र र जनताकै लागि देशभक्तको राग अलाप्यो भने चाहिँ अनि बल्ल त्यो सार्थक होला, होइन?
अवश्य अवश्य।
त्यो चाहिँ व्यक्तिगत सत्ता महत्त्वाकांक्षाको लागि कसैले पनि राष्ट्रवादलाई दुरुपयोग गर्न मिल्दैन।
यसैले त्यो नाराको लागि, त्यो क्षणिक फाइदाको लागि, कसैलाई उठ्न र थचार्नको लागि होइन।
त्यसो गरिरहेको देखिया छ।
त्यो देशभक्तिपूर्ण भावना भनेको
हस्,
सास फेर्दा पनि बाँचुन्जेलले सोच्ने कुरा, शिरमा चाहिँ मेरो नेसन हो भन्ने भावना र व्यवहार अति आवश्यक छ।
त्यो भावना व्यवहार आउनको लागि सचेत गराउन दलहरूलाई तपाईँहरू जस्तो कुटनीतिमा अलिकति चासो राख्ने, दक्ष दखल राख्ने मानिस र व्यक्तित्वहरूको पनि योगदानको जरुरी छ, त्यो पुरा गर्नुहोस्। समय दिनुभयो हिरण्यलालजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, विचार राख्ने अवसर दिनुभएकोमा।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ पूर्व राजदूत हिरण्यलाल श्रेष्ठसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस् त, नमस्कार।
Sponsored by Jagadamba Premium Chakki Atta. Burst Apple, light and refreshing.
Wi-Fi Quick Tom Yum.
Feeling hot, hot, hot. Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
Ashok Leyland, तपाईँको प्रगति हाम्रो चाहना।